जय मसीह सबजनालाई। मेरो नाम जोमेश तामाङ हो। म न्यू फेलोसिप चर्चको पास्टर। म तपाईँहरू सबैजनालाई न्यू फेलोसिप चर्चको अनलाइन सेवामा स्वागत भन्न चाहन्छु। हामीले केही महिनादेखि यसरी अनलाइन सेवा मार्फत विभिन्न आराधना गर्ने कुरादेखि लिएर परमेश्वरको वचनहरू सिकाउने कुरा हामी गर्दैछौँ। मलाई यस्तो लाग्दैछ कि यी दिनहरू एकदमै धेरै गाह्रो अवस्थाहरूमा भएर हामी जाँदै गर्दाखेरि झन् यो अवस्थामा झन् धेरै प्रभुको वचन हामीलाई आवश्यकता पर्दछ, किन प्रभुको वचनमा हामीले आशा पाउँदछौँ, प्रभुको वचनले हामीलाई मार्ग निर्देशन गर्दछ। त्यसैले त्यो चाहिँ कुराहरूमा हामी अलिकति बढ्नको लागि, हुर्कनको लागि हामी मण्डलीले यो एकदम प्रयास गर्दैछौँ। मलाई पक्कै आशा छ यसले केही न केही तपाईँलाई सहायता पक्कै मिलेको छ। धन्यवाद दानियल भाइ र एल्डर नरलाई विशेष आराधना र बीचको प्रार्थनाको सेवामा चाहिँ हामीलाई अगुवाई गर्नुभएको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। यी दिनहरूमा चाहिँ हामी चाहिँ याकुबको पत्रलाई एउटा श्रृङ्खलाको रूपमा हेर्दैछौँ। सबैले याकुब भन्नुहोस् त। याकुबको पत्रलाई श्रृङ्खलाको रूपमा हेर्दैछौँ र त्यो श्रृङ्खलालाई हामीले दोबाटोमा, इङ्ग्लिसमा इन अ क्रसरोड, दोबाटोमा भनेर हामीले भनेका छौँ। सतावटको कारणले गर्दाखेरि जब स्टिफनसको मृत्यु पश्चात सतावटको कारण जब यरूशलेमको मण्डलीमा ठुलो सतावट आयो, त्यो सतावटको कारणले गर्दाखेरि चाहिँ यहुदी विश्वासीहरू विभिन्न विशेष यहुदियामा र सामरियाको विभिन्न ठाउँहरूमा चाहिँ भागेर गएको र त्यो भागेर जाने क्रम अथवा त्यहाँ चाहिँ अब आफू एकदमै लखेटेर त्यो ठाउँमा गइसकेपछि त्यहाँ गएर बस्दाखेरि पनि जीवन धेरै गाह्रो, होइन, बाह्य रूपमा पनि ठुलो सतावट उनीहरूले चाहिँ झेल्नु परेको र भित्री रूपमा पनि विभिन्न प्रकारको एउटा चाहिँ परीक्षाहरू मार्फत भएर गइराखेको भएकोले गर्दाखेरि याकुब जो चाहिँ येशू ख्रीष्टको आफ्नै भाइ, इङ्ग्लिसमा हाफ ब्रदर अफ जिजस, याकुब चाहिँ यरूशलेमको मण्डलीको एउटा अगुवाको रूपमा यी विश्वासीहरूलाई तिमीहरूले जुन कुरामा विश्वास राखेको छौ, जुन येशूमा तिमीहरूले विश्वास राखेको छौ, त्यो विश्वासलाई तिमीले नछोड्नु, त्यो विश्वासमा लागिरहनु भनेर उत्साहको रूपमा, सबैले उत्साह भन्नुहोस् त, उत्साहको रूपमा र केही बाइबलीय बुझाइहरू बुझाउनको लागि याकुबले यो याकुबको पत्र लेखेको हामी पाउँदछौँ। त्यसैले यो श्रृङ्खलामा मेरो प्रार्थना के छ भन्दाखेरि तपाईँ अनि हामी पनि यो गाह्रो अवस्था भएर गइरहँदाखेरि तपाईँ र हाम्रो विश्वास मात्रै होइन, तपाईँ र हाम्रो विश्वासको अभ्यासहरूलाई पनि हामी यसलाई नछोडौँ। हामी कता कता मैले अस्ति आउँदा भनेको छु, खास कता कता दोबाटोमा प्रार्थना गर्ने कुराहरू, बाइबल अध्ययन गर्ने कुराहरूदेखि लिएर प्रभु कुराहरू खोज्ने कुराहरूमा कता कता हामी अलिकति दोबाटोमा गएका छौँ भने अथवा दोबाटोमा पुगेका छौँ भने परमेश्वरसँग हामी सहायता माग्नेछौँ। परमेश्वर त तपाईँ प्रभुले मलाई सहायता गर्नुहोस् र यो सबै कुरालाई म निरन्तरता दिन चाहन्छु भन्ने प्रकारको त्यो एउटा मा चाहिँ तपाईँ आउनुभएको होस् भन्ने चाहिँ मेरो प्रार्थना छ। गत हप्तामा अथवा अस्तिको हप्तामा हामीले पहिलो भाग हेऱ्यौँ है त। याकुबको श्रृङ्खलाको पहिलो भाग हामीले हेऱ्यौँ। विशेष याकुब 1 को 1 देखि लिएर 8 पदबाट हामीले विशेष सङ्कष्टको विषयमा हामीले चारवटा कुरा हेऱ्यौँ कि सङ्कष्ट आउने निश्चित देखिन्छ, सङ्कष्ट कहिले आउने थाहा छैन तर, अनि सङ्कष्टको धेरै प्रकार हुँदछ र सङ्कष्ट उद्देश्यसहित आउँदछ भन्ने कुरा हेऱ्यौँ। र अर्को कुरा के पनि हेऱ्यौँ भन्दाखेरि सङ्कष्टमा चाहिँ सङ्कष्टले धैर्य उत्पन्न गराउँछ र धैर्यले हाम्रो जीवनमा चरित्र निर्माण गर्दछ। र अनि त्यसपछि अलिकति मुनि गएर हामीले के हेऱ्यौँ भन्दाखेरि जब सङ्कष्टको दिनहरूमा हामी कति कुरा बुझ्दैनौँ, परमेश्वरको वचनले हामीले के भन्छ भने बुद्धि माग्नु पऱ्यो प्रभुसँग, अनि परमेश्वरको बुद्धि माग्नुहोस्। र अन्तिममा हामीले के हेऱ्यौँ भन्दाखेरि दोहोरो मनको नहौ है, तिमीहरूको मन यताउता यताउता दोहोरो मनको नहौ। यो चाहिँ सारांश, अस्तिको हप्ताको सारांश हामीले हेरेको है त। आज पनि हामी याकुब 1 अध्यायबाट हामी याकुब 1 को 9 देखि लिएर 18 बाट हामी चारवटा कुराहरू हेर्नेछौँ। सबैले चार भन्नुहोस् त। चारवटा कुराहरू हामी हेर्नेछौँ। आजको वचनको शीर्षक मैले यसरी दिएको छु कि जीवनमा, है त, जीवनमा। अब यो म भन्ने चारवटा कुराहरू चाहिँ जीवनमा हामीले थाहा पाउनुपर्ने कुराहरू, जीवनमा हामीले बुझ्नुपर्ने कुराहरू र जीवनमा हामीले लागू गर्नुपर्ने कुरा हामी हेर्नेछौँ। विशेष 9 पददेखि लिएर हामी 18 पदसम्म आज हेर्नेछौँ है त। सबैभन्दा पहिलो कुरामा जाउँ, जीवनमा। सबैले जीवनमा भन्नुहोस् त। जीवनमा नम्बर 1 चाहिँ जीवनको प्राथमिकताहरूलाई फेरि मिलाउनुहोस्। इङ्ग्लिसमा रिअर्डर your priorities. जीवनको प्राथमिकताहरूलाई मिलाउनुहोस्। याकुब 1 को 9 देखि लिएर 11 पदसम्म पढ्ने चाहिँ हामी सबैले पढ्नु त, यसलाई सुनौँ है त। दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तो ओइलाइ जानेछ, किनभने डढाउने गर्मीसँगै सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नो काम धन्दामा नष्ट भएर जाँदछ। मलाई सुन्नु चाहियो। यी सतावट भएर चाहिँ यहुदी र चाहिँ विशेष सामरियामा गएका चाहिँ यहुदी विश्वासीहरूको बिचमा पनि कोही धनी कोही गरिब थिए खास। अनि त्यो धनी र गरिब भने चाहिँ धनीहरूले चाहिँ आफूलाई एकदमै महत्त्वपूर्ण सम्झिराखेको थिए भने गरिबहरूले चाहिँ आफूलाई एकदमै सानो सम्झिराखेको है त।
अनि त्यति मात्र होइन, डरलाग्दो कुरा अथवा दुःखलाग्दो कुरा चाहिँ उनीहरूले परमेश्वरसँगको सम्बन्ध, सबैले सम्बन्ध भन्नुहोस् त, परमेश्वरसँगको सम्बन्धको मापन चाहिँ उनीहरूले भौतिक कुराहरूसँग मात्रै नाप्न थाले, होइन? जस्तो उदाहरणको लागि कसैसँग धेरै छ भने उहाँ प्रभुले धेरै माया गर्नुभएको, अथवा उसको सम्बन्ध राम्रो छ, अथवा कसैसँग थोरै भयो भने ए यसको सम्बन्ध राम्रो छैन रहेछ खास, प्रभुले धेरै माया गर्नु। एक प्रकारको परमेश्वरको सम्बन्ध कस्तो छ र परमेश्वरले कतिको निगाह र प्रेम गर्नुभएको छ चाहिँ मानिसहरूसँग भएको भौतिक कुरासँग मात्रै, म मात्रै भन्दैछु है त, मात्रै उनीहरूले नाप्न थाले, होइन? कता कता आज पनि हामी चाहिँ परमेश्वरको निगाह र सम्बन्धलाई केवल भौतिक कुराहरूसँग मात्रै नाप्ने अथवा तुलना गर्ने डरलाग्दो परीक्षामा पर्न आज हामी पनि खास, अनि हामीले पनि कता कता अनि कोही मान्छेले धेरै प्रकार एकदमै अनि धेरै भौतिक कुरामा बढ्दै गएको देख्यो भने उहाँ त्यो मान्छेको प्रभुसँग सम्बन्ध राम्रो छ होला, होइन? अथवा चाहिँ एक प्रकारले अब कोही मान्छेको थोरै भयो भने राम्रो छ होला, खास राम्रो छैन होला भन्ने प्रकारको सोचमा हामी जाँदछौँ भने त्यो एकदमै गलत सोच हो। सबैले गलत भन्नुहोस् त, that's a wrong theology. याकुबले जब यो धनीहरूले आफूलाई एकदमै ठुलो ठानेको र गरिबहरूले सानो ठानेको त्यो कन्टेक्समा ती विश्वासीहरूलाई याकुबले के भन्छ हेर्नुहोस् त, 9 पदमा हेर्नुहोस् त, 9 पदमा के भन्छ भन्दाखेरि दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस्। दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् अथवा गरिबले आफ्नो उच्च अवस्थामा गर्व गरोस्। उच्च अवस्थामा यो गर्व भन्ने शब्द अथवा इङ्ग्लिसमा प्राइड भन्छ, यो प्राइड भन्ने शब्दलाई चाहिँ रिजोइस भनेर भनेको छ कतिवटा बाइबल ट्रान्सलेसन चाहिँ। यो गर्व भनेको चाहिँ आनन्दित अथवा आनन्द मनाउने। यसको अर्थ के हो त खास? उच्च अवस्था भनेको के हो त? उच्च अवस्था भनेको चाहिँ हाम्रो आत्मिक पहिचान। हेर्नुहोस् है, हाम्रो आत्मिक पहिचान। त्यसको मतलब चाहिँ तपाईँ अनि हामी चाहिँ हाम्रो आत्मिक पहिचान, हाम्रो आत्मिक पहिचान सम्झेर हामी उत्साहित हुनुपर्ने, हामी आनन्दित मनाउनु पर्ने। अब तपाईँ र हाम्रो आत्मिक पहिचान के हो त खास? हामीले एफिसीको सबै पत्र अथवा एफिसीको हामीले पुरै चाहिँ पत्र हामीले एक प्रकार सबै हामीले अध्ययन गरिसकेको छौँ मण्डलीमा। त्यसबाट मैले एकदमै छोटकरीमा भन्ने हो भने तपाईँ र हाम्रो आत्मिक पहिचान भनेको चाहिँ तपाईँ र हामी परमेश्वरद्वारा चुनिएकाहरू हौँ। सबैले चुनिएका भन्नुहोस् त, परमेश्वरद्वारा चुनिएका, ख्रीष्टद्वारा छुटकारा पाएका र पवित्र आत्माद्वारा छाप लगाइएका। याकुबले चाहिँ यी आफूलाई सानो सम्झिराखेको गरिब चाहिँ यी सतावन परेको विश्वासीलाई के भन्दछ भने तिमीहरूको दीनतामा बसेर आफूलाई सानो बिचरा भनेर बस्ने होइन खास, तिमीहरूको आत्मिक धन, तिमीहरूको आत्मिक अवस्था सम्झेर तिमीहरूले चाहिँ आनन्दित मनाउनु पर्छ भनेर चाहिँ याकुबले यहाँ सम्झाइराखेको छ। गरिबहरूलाई मात्र होइन खास, हेर्नुहोस् है, धनीहरूलाई पनि याकुबले के भनेको छ हेर्नुहोस् त, त्यही पदमा हेर्नुहोस् त, र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्। यसको मतलब चाहिँ आफ्नो पहिचान, धनीलाई चाहिँ आफ्नो पहिचान, आफ्नो धन, आफ्नो प्रभावहरूमा होइन, जसले सन्तुष्ट दिँदैन खास अल्टिमेटली। हेर्नुहोस् है, अब अहिले यो अवस्थामा सायद यो धेरै सोच्ने एकदमै ठिक समय हो जस्तो लाग्छ। तपाईँ हाम्रो प्रभाव, तपाईँ हाम्रो पहिचान, तपाईँ हाम्रो धन, कुनै पनि कुराले हामीलाई एक प्रकारको ठुलो शान्ति दिइराखेको छैन। किन त्यो सबै कुरा कता कता हामीले त्यति साह्रो ठुलो त्यसले सहायता पुगेको जस्तो हामीलाई लाग्दैन यस अवस्थामा। त्यसले यी धनी मानिसहरूलाई चाहिँ याकुबले के भनेको छ, तिम्रो आफ्नो पहिचान, धन र प्रभावहरूमा होइन, तिमी बरु दीन अवस्थामा तिमीहरूले गर्व गरोस्। दीन अवस्था, यो दीन अवस्था भनेको के हो त फेरि खास है त? यो दीन अवस्था भनेर याकुबले कसलाई अथवा कस्तो अवस्थालाई भन्दै गरेको भन्दाखेरि याकुबले फेरि पनि येशूकै बारेमा कुरा गर्दै हुनुहुन्छ, जो हाम्रो लागि घृणित बन्नुभयो र संसारले कुनै मोलको ठानेन, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यशैया 53:3 हामी के पाउँदछौँ भन्दाखेरि ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्, ऊ घृणित थियो र उनले र हामीले उसलाई केही मोलका गनेनौँ। त्यसले याकुबले चाहिँ धनीहरूलाई यसो भन्दैछ कि आफ्नो धनमा होइन, आफ्नो धनमा होइन, तर ख्रीष्टसँगको पहिचानमा आनन्दित हौ। धनीहरूलाई पनि। यी दुवै अर्थमा याकुबले यो भन्दैछ कि तिमीहरूको पहिचान बाहिरी देखिने कुराहरूमा निर्माण नहोस्। मलाई सुन्छ यो, तिमीहरूको पहिचान बाहिरी देखिने कुराहरूमा निर्माण नहोस्, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्। किनभने गरिबले आफूलाई सानो सम्झिनु भएन र धनीले पनि आफूलाई एकदम ठुलो सम्झिनु भएन, किनभने आत्मिक धन र ख्रीष्टसँगको पहिचानमा दुवै बराबर हुन् खास। आमेन। अनि याकुबले किन चाहिँ यी धनी र यी चाहिँ गरिब व्यक्तिहरूलाई चाहिँ त्यो पहिचान चाहिँ बाहिरी चाहिँ परिस्थितिमा नबनाऊ भनेर किन भनेको भन्दाखेरि चाहिँ तल हेर्नुहोस् त त्यही पदमा, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ, किनभने डढाउने गर्मीसँगै सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, घाँस झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जानेछ। खास धन र धनी मानिस हामी सबैजना सबै कुरा हामीले बाहिरी रूपमा कमाएका सबै कुराहरू एक दिन नष्ट भएर जानेछ। अनि याकुबले यहाँ घाँससँग तुलना गरेको छ। एकदमै चाखलाग्दो कुरा चाहिँ इजरायल देशमा यस्तो एउटा घाँस छ जुन घाँस चाहिँ फेब्रुअरीमा उम्रिन्छ अरे, मेमा त्यो सकिन्छ खास, 3 महिनाको लागि मात्रै। अनि कता कता यो बाहिरी धन, बाहिरी कुनै पनि धन मात्र कुनै पनि कुराहरू, ख्रिस्ट बाहेकको कुनै पनि कुराहरू चाहिँ टलिजाने, सबै मेटिजाने कुरासँग चाहिँ याकुबले यहाँ चाहिँ एक प्रकारले चाहिँ उनीहरूलाई सिकाएको हामी पाउँदछौँ। आज तपाईँ अनि हामी पनि हाम्रो समस्या धनी र गरिबसँगको तुलनामा नहुन सक्छ खास, तर कता कता हाम्रो समस्या, हाम्रो योग्यता, हाम्रो काम, हाम्रो प्रभाव, हाम्रो रूप, हाम्रो क्षमता र कुनै पनि कुरामा ओहो यसले मलाई चाहिँ बढी एकदमै महत्त्वपूर्ण ठानिराखेको छ, यसले मलाई महत्त्व दिइराखेको छ, यसमा चाहिँ मेरो पहिचान बनिराखेको छ, त्यस्तो प्रकारको पछाडि हामी लागिराखेको छौँ भने आज म तपाईँलाई यो भन्न चाहन्छु, ती सबै कुराहरू टलेर जानेछ खास। आज तपाईँ अनि हामी पनि यदि आनन्द मनाउन चाहन्छौँ भने तपाईँ र हाम्रो ख्रिस्टसँगको पहिचानमा कि हामी उहाँतिर चुनिएको, हामी उहाँतिर छुटकारा पाएको र उहाँको छाप लगाएको, तपाईँ अनि हाम्रो पनि त्यो हाम्रो आत्मिक पहिचानमा हामी रमाउनु आवश्यक छ। तपाईँको जीवनको सन्तुष्ट ख्रिस्ट येशूमा भएको तपाईँको पहिचानबाट आउँदछ। आमेन। तपाईँको जीवनको सन्तुष्ट अरू कुनै पनि कुराहरूमा होइन, अरू कुनै पनि कुराहरूमा तपाईँको सन्तुष्ट चाहिँ ख्रिस्ट येशूमा भएको तपाईँको पहिचानबाट आउँदछ। मैले एकपल्ट किताबमा पढेको, मलाई धेरै वर्ष पहिला, अनि त्यहाँ के लेखेको थियो भन्दाखेरि चाहिँ एउटा सानो बच्चालाई जङ्गलमा छोडियो, अनि त्यो जङ्गलमा छोडिसकेपछि अनि त्यो सानो बच्चा चाहिँ ब्वाँसोहरूसँग हुर्किन थाल्यो। अनि हुर्किँदै गर्दाखेरि उसले देखेको बाँसो मात्रै थियो खास। अनि उसको व्यवहारहरू, उसको बोलीहरू, उसको सबै हावभाव, सबै कुराहरू ब्वाँसो जस्तै हुँदै गयो। एक दिन चाहिँ ऊ हिँड्दै जाने क्रममा एक तलाउको नजिक पुग्दाखेरि जब उसले आफ्नो रूप तलाउमा देख्यो र त्यसपछि उसले ब्वाँसोलाई हेऱ्यो, अर्कै छ, आफ्नो रूप अर्कै छ, ब्वाँसोलाई हेऱ्यो अर्कै छ, आफ्नो रूप अर्कै छ। अनि कता कता जस लामो कुरालाई छोटकरी भन्नुपर्दाखेरि पछि त्यो व्यक्ति अथवा त्यो बच्चा जसलाई ब्वाँसोले हुर्काएको थियो, पछि उसलाई के याद भयो भन्दाखेरि म ब्वाँसो होइन रहेछु, म त अर्कै जीव, अर्कै प्राणी रहेछु खास। अनि अन्तिममा उसले आफू मानिस भएको थाहा भयो र त्यसपछि मानिसको व्यवहार, मानिस जस्तो व्यवहार, मानिसको उद्देश्य अनुसार ऊ जिउन थालेको छ। तपाईँ र हाम्रो जीवनमा यदि तपाईँ र हामीले हाम्रो पहिचान, सबैले पहिचान भन्नुहोस् त, ख्रिस्टमा हाम्रो पहिचानलाई हामीले बुझ्न सकेनौँ भने हामी पहिचान खोज्दा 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 धेरैवटा ठाउँमा जान सक्छौँ जुन कुराले तपाईँ अनि हामीलाई सन्तुष्ट दिँदैन। त्यसैले याकुबले चाहिँ यहाँ धनी र गरिबलाई तिमीले आफ्नो धनमा र आफ्नो एकदमै गरिबतामा आफूलाई सानो र आफूलाई उच्च नसम्झोस्, किनभने ख्रिस्ट येशूमा तिमीहरूको पहिचान बराबर नै छ। त्यसैले आज तपाईँ र हामीले नम्बर 1 गर्नुपर्ने भनेको हाम्रो प्राथमिकताहरूलाई मिलाउनुहोस्। फेरि हामी हाम्रो प्राथमिकतालाई मिलाउँ, let's reorder our priorities. हाम्रो प्राथमिकतालाई हामी मिलाउँदै जाउँ। दोस्रो कुरा जीवनमा, हाम्रो जीवनमा हामीले याद गर्नुपर्ने दोस्रो कुरा चाहिँ let's keep nourishing the faith we have in God. परमेश्वरमा राख्नुभएको भरोसालाई निरन्तर पालन पोषण गरौँ। 12 पद पढ्नु त, त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। यो पुरै किताबमा नै अथवा यो अध्यायमा चाहिँ आपद विपद भनेर एउटा विशेष आपदलाई चाहिँ यसलाई सम्बोधन गरेको छैन। यो चाहिँ कुनै पनि आपद विपद, चाहे त्यो शारीरिक बिमार हुनसक्छ, आर्थिक सङ्कट हुनसक्छ, कुनै पनि मृत्यु नै हुनसक्छ। खास कुनै पनि आपद विपदमा यदि चाहिँ एकदमै स्थिरसँग बस्ने मान्छेलाई चाहिँ याकुबले यहाँ धन्य हो त्यो मानिस भनेर भने पाउँदछौँ हामी। हेर्नुहोस् है, अब तपाईँ र हामीले चाहिँ विशेष गरिकन हामीले अस्ति 3 र 4 पददेखि चाहिँ होइन सङ्कष्टले धैर्य उत्पन्न गराउँछ, धैर्यले चरित्र निर्माण गर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। तर यो 12 पदमा आइसकेपछि याकुबले चाहिँ अब धैर्यले चाहिँ चरित्र मात्रमा निर्माण हुँदैन, तपाईँ र हामीले जीवनको मुकुट पाउने कुरा पनि याकुबले यहाँ गर्नुभएको छ। बाइबलमा विभिन्न 5 प्रकारको मुकुट विषयमा कुराकानी गरेको छ। त्यो मुकुटमध्ये एउटा चाहिँ जीवनको मुकुट हो खास। यसलाई म एकदमै छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ त्यति बेलाको समयमा चाहिँ यो मुकुट अथवा चाहिँ त्यो चाहिँ रिवार्डहरू, मुकुटहरू दिने कुरा एकदमै एकदमै सामान्य बोलीचाली बोलिने भाषा थियो खास। अनि त्यति बेला कुनै पनि काम लगाउँदाखेरि एक प्रकार एकदमै त्यो एकदम मुकुटको कुराहरू चाहिँ पुरस्कारको कुरा गऱ्यो भने मान्छे एकदमै खटेर लागेर जस्तो सुकै गाह्रो अवस्थामा पनि मान्छेहरू लागिरहने, किन? मुकुटको लागि, किन? पुरस्कारको लागि। अनि त्यो सेम भाषा, त्यही भाषा याकुबले यो अध्यायमा प्रयोग गरेको छ। हेर्नुहोस्, तिमीहरू जुन प्रकारले अहिले जुन प्रकारले तिमीहरू सहँदैछौ, एकदमै गाह्रो अवस्थामा सहँदैछौ, तिमीलाई याद होस्, तिमीलाई याद होस्।
परमेश्वरले तिमीहरूलाई जीवनको मुकुट दिनुहुनेछ। जीवन भन्ने शब्दलाई चाहिँ नयाँ नियममा प्राय सम्बन्धसँग जोडिएको छ। खास यो जब जीवनको मुकुटलाई अलिकति मैले अध्ययन गर्दै गर्दाखेरि यो चाहिँ कस्तो खालको मुकुट हो भन्दाखेरि चाहिँ तपाईँ गाह्रो अवस्था भएर गइरहँदाखेरि परमेश्वरले तपाईँलाई एकदमै अद्भुत र एक्स्ट्रा त्यो सम्बन्धको अनुभव दिनुहुँदछ, यो संसारमा पनि स्वर्गमा पनि। खास त्यो चाहिँ जीवनको मुकुट। तपाईँ र हामी गाह्रो अवस्था भएर गइरहँदाखेरि तपाईँ र हामी त्यो भित्र आनन्द महसुस गर्न सक्दछौँ। किन? परमेश्वरले विशेष एक्स्ट्रा उहाँको सम्बन्ध तपाईँलाई दिनुहुँदछ। त्यसैले निरन्तर सङ्कटलाई सहौँ र यसलाई निरन्तर यसलाई सहेर बसौँ, किनभने परमेश्वरसँग घनिष्ठ सम्बन्धलाई अनुभव गरौँ, ताकि तपाईँको गवाहीले त्यो विशेष त्यो गाह्रो अवस्थामा पिल्सिएर गए जाँदाखेरि पनि तपाईँ आनन्दित भएको गवाहीहरूले अरूहरूलाई सहने साहस मिल्छ र अरूहरूले परमेश्वरलाई चिन्ने बाटो पनि तयार हुँदछ। हामी त्यसलाई दुःखको समयहरूमा हेर्नुहोस् है, दुःखको समयहरूमा तपाईँ हामी निरन्तर परमेश्वरमा सहँदै सहँदै जाँदा त्यसले तपाईँ र हामीले विशेष हामीले प्रभुमा राखेको भरोसालाई निरन्तर पालन पोषण गर्दै जाउँ, खास प्रार्थनाद्वारा, परमेश्वरको वचनद्वारा, ताकि तपाईँ र हामीलाई गाह्रो पर्दाखेरि हामी निरन्तर रूपमा यो सहेर हामी जान सक्दछौँ। दोस्रो कुरा हामीले के हेऱ्यौँ आज भन्दाखेरि तपाईँ र हाम्रो भरोसालाई हामीले बलियो बनाऊँ, ताकि दुःख आउँदाखेरि हाम्रो भरोसाहरू झन् धेरै बलियो भएर हामी सहन सक्दछौँ दुःख कष्टलाई, ताकि हामीले सहेको र त्यो सहँदाखेरि आनन्दित भएको देख्दाखेरि अरू मानिसहरूलाई पनि सहने उत्साह र प्रभुतिर चाहिँ लाने त्यो कुराहरू मिल्दछ। नम्बर 3, तेस्रो, जीवनमा कमजोरीहरूलाई चिन्नुहोस्। याकुबले 13 पदमा आइसकेपछि अलिकति सन्दर्भ बदल्दछ। यहाँ चाहिँ लेखेको छ, 13 पद हेर्नुहोस् त, परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। दुईवटा कुरा याद गर्नुहोस् यहाँ। नम्बर 1 जाँच, नम्बर 2 परीक्षा। हेर्नुहोस् है, जाँचले चाहिँ जहिले पनि हामीलाई निर्माण गर्दछ, जो चाहिँ परमेश्वरले हामीलाई जाँच लिनुहुँदछ, जसरी उहाँले अब्राहमलाई जाँच लिनुभयो। दोस्रो चाहिँ परीक्षाले हामीलाई विनाश गर्दछ। परीक्षा चाहिँ जहिले पनि शैतान र हाम्रो आफ्नै पाप स्वभावबाट आउँदछ। त्यति बेलाको समयमा यो सतावट परेको यहुदी विश्वासीहरूको जीवनमा मैले तपाईँलाई अघि नै के भनेको छु भन्दाखेरि बाहिरी सतावट त थिए खास उनीहरूकोमा, तर भित्री रूपमा विभिन्न प्रकारको परीक्षाहरूमा उनीहरू पर्दै थिए खास। अनि त्यो परीक्षामा पर्दै गर्दाखेरि कता कता उनीहरूले परमेश्वरलाई दोष लगाएको, हामीलाई यो परीक्षा पनि परमेश्वरबाट आएको भन्ने प्रकारको एउटा दोष लगाउन थालेपछि याकुबले स्पष्ट रूपमा के सिकाएको छ भन्दाखेरि परीक्षा हुँदा कसैले पनि नभनोस् कि परमेश्वरद्वारा मेरो परीक्षा भएको होस्। हेर्नु चाहिँ परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन। मलाई सुन्छ, यो परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन। उहाँले परीक्षालाई अनुमति दिन सक्नुहुन्छ। फेरि he may allow temptation, उहाँले परीक्षालाई अनुमति दिन सक्नुहुन्छ, तर उहाँले आफैले परीक्षा लिनुहुन्न। परीक्षा चाहिँ जहिले पनि नकारात्मक कुराहरू, यसले हामीलाई विनाश गर्नको लागि, परमेश्वरले हाम्रो विनाश भएको, परमेश्वरले हाम्रो विश्वासहरू नाश भएको उहाँ चाहनुहुन्न। इभन जाँच लिनु हुँदाखेरि पनि हामीले कतिको सहन सक्छौँ उहाँलाई थाहा हुन्छ, र इभन जाँच लिँदाखेरि हामीलाई विनाश गर्ने कुरा उहाँले सोच्नुहुन्न। त्यसैले के याद गर्नुहोस् भन्दाखेरि परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन। अयुबको जीवनलाई हेर्दाखेरि हामीलाई थाहा छ, जब शैतान परमेश्वरमा गयो अनि त्यसले भने ए अयुब पनि तल छ होइन त, होइन जस्तो अयुब त तल छ, तपाईँको दास अयुब, उसले त्यसै अब तपाईँले भनेको मानेको होस्, अब लागेको होला, अनि उसकोमा सबै कुरा छ, उसकोमा सबै कुरा फलिफाप छ, त्यही भएर उसले मानेको हो, त्यही भएर पछ्याएको हो। कता कता त अलिकति कुरो लगाउने, परमेश्वरलाई शैतानले कुरो लगाएको छ अयुबको विषयमा, उसकोमा सबै कुरा भएकोले गर्दाखेरि तपाईँलाई पछ्याएको हो। एकपल्ट वज्रपात गरिदिनु होला, उसले सबै छोड्छ भनेर चाहिँ शैतानले कता कता चाहिँ एउटा झुटो बोलेर चाहिँ अयुबको जीवन विनाश गर्न खोज्दैछ। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि ल तिमी जाऊ, तिमीले सबै कुरा गर, म तिम्रो हातमा छोड्छु। परमेश्वरले चाहिँ अनुमति दिनुभयो। तर हेर्नुहोस् त अयुब 1:12 के भनेको छ भन्दाखेरि तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसकहाँ जे जति छन् सबै तेरो हातमा भयो, सबै कुरा दिन्छु म। उहाँले अनुमति दिनुभयो खास, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्किरहेको खास। हेर्नुहोस् त, परमेश्वरले परीक्षा ल्याउनुहुन्न, तर उहाँले परीक्षाको अनुमति दिनुहुन्छ। तर जब उहाँले परीक्षालाई अनुमति दिनुहुन्छ नि खास, त्यो परीक्षा चाहिँ फेरि जाँच भएर जान्छ। किन भन्दाखेरि त्यो परीक्षाको पनि नियन्त्रण प्रभुले गर्नुहुन्छ खास। जस्तो यो पदमा हेर्नुहोस् त, तिमी जाऊ, तिमीलाई सबै कुरो दिएको छु मैले, तर अयुबलाई नछौ।
God was still in control. परीक्षा शैतानबाट थियो, प्रभुले अनुमति दिनुभयो, तर परमेश्वरले त्यसको नियन्त्रण गर्दै हुनुहुन्थ्यो। आमेन। त्यसै तपाईँ हाम्रो जीवनमा परीक्षाहरू आउँदाखेरि परमेश्वरबाट आएका हुँदैनन् खास। अनि त्यसैले चाहिँ अब कहाँबाट आउँछ त खास परीक्षाहरू? हाम्रो जीवनमा परीक्षा, हाम्रो जीवनमा टेम्पटेसनहरू, हाम्रो जीवनमा विनाश गर्ने ती परीक्षाहरू कहाँबाट आउँछ भन्दाखेरि अयुबले स्पष्ट रूपमा ती चाहिँ यहुदी विश्वासीले के भनेको छ भन्दाखेरि 14 पद हेर्नुहोस् त, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। परीक्षा कहाँबाट आउँछ? नम्बर 1 चाहिँ मानिसको स्वभाव। सबैले मानिस स्वभाव भन्नुहोस् त। नम्बर 1, मानिसको स्वभावले गर्दाखेरि के, कस्तो स्वभाव? आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। आफै, कसैलाई दोष नदिनु, परमेश्वरलाई दोष दिनु, कसैलाई अरू शैतानलाई पनि होइन खास, आफै आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। अनि याकुबले एउटा यस्तो एउटा चाहिँ एउटा तस्बिर, एउटा यस्तो एउटा चित्रण गर्छ खास। बल्छी र आरा भनौँ न, आरा हाम्रोतिर आरा भन्छ क्या अरे, त्यो बल्छीमा त्यो हाल्ने त्यो बेट। जस्तै माछा मार्दाखेरि हामी बल्छीमा टुप्पामा जुन आरा हामी हाल्दछौँ, त्यो आरा के को लागि भन्दाखेरि माछालाई आकर्षण गराएर मार्नको लागि। यहाँ याकुबले के भन्छ भन्दाखेरि तपाईँ र हामी चाहिँ हाम्रो खराब इच्छामा लोभिएर बल्छीमा एकदम राम्रो आरा देखिएकोले गर्दाखेरि हेर्नुहोस् है, परीक्षाहरू एकदमै घिन लाग्ने, डर लाग्ने, लाज लाग्ने खालको हुँदैन खास। भेरी एट्र्याक्टिभ, परीक्षाहरू धेरै राम्री, धेरै एकदमै राम्रो अथवा धेरै एकदमै मन लाग्ने, लिउ लिउ लाग्ने, खाउँ खाउँ लाग्ने त्यस्तो खालको हुन्छ खास। त्यसले यो याकुबले के भन्नुहुन्छ भने त्यो कुरामा हामी लोभिएर, हाम्रो आफ्नै खराब इच्छामा लोभिएर हामी परीक्षा पर्दछौँ। त्यति मात्रै होइन, तल के भन्छखेरि याकुबले चाहिँ खराब इच्छाको फेरि स्वभाव हेर्दाखेरि जब हामी खराब स्वभावमा हामी चाहिँ बरालिएर त्यहाँ जाँदछौँ, अनि त्यसपछि खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। अब याकुबले चाहिँ गर्भधारण जन्मिने कुरा गर्दछ खास। जब हाम्रो खराब इच्छालाई हामीले मनमा खेलाउँदछौँ, त्यसले पापको गर्भधारण गर्दछ, अनि त्यसपछि त्यसलाई जन्माउँदछ खास। It conceives and it births sin, है त। त्यसले तपाईँ र हामी कता कता परीक्षामा पर्नुको कारण चाहिँ तपाईँ र हाम्रो आफ्नै पापी स्वभावले गर्दाखेरि हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, होइन, हामी प्रभुलाई खोज्दछौँ, तर पनि हामी अझै पनि शरीरमै भएकोले र पतित संसारमा जिएकोले गर्दाखेरि तपाईँ र हाम्रो स्वभावहरू चाहिँ कता कता ती परीक्षाहरूमा हामी लोभिन सक्छौँ, ताकि त्यो लोभेर जब हाम्रो दिमागहरूमा त्यो खराब विचारहरूलाई हामी लिँदछौँ, त्यसपछि त्यहाँबाट पाप जन्मेर आउँदछ खास। आज तपाईँ र हामीलाई पनि याकुबको यो पत्रबाट हामी के सन्देश अथवा के चुनौती लिन सक्छौँ भन्दाखेरि हाम्रो जीवनमा यदि कुनै खराब विचारहरूलाई, यदि कुनै इभिल डिजायरहरूलाई हामीले चाहिँ इन्टरटेन गर्दैछौँ भने, हामी सोच्दैछौँ भने यसलाई निकालौँ हामी यीशुको नाममा। परमेश्वर पवित्र आत्माको नाममा हामी त्यहाँबाट निस्किन सक्दछौँ खास। तपाईँ र हामीलाई परमेश्वरले निकाल्नु हुँदछ, तर त्यसलाई हामीले निकाल्नुको सट्टामा, त्यसलाई छोड्नुको सट्टामा निरन्तर सोच्दै, आज पनि सोच्दै, भोलि पनि सोच्दै गयो भने त्यो बिस्तारै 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 त्यो पापको रूपमा जन्मिएर आउँदछ। र तपाईँ र हामी आज यो एउटा चुनौती लियौँ कि हामीमा भएका ती खराब इच्छाहरू, हेर्नु चाहिँ अरू कसै न शैतानले न अरूले कुनै पनि कुरा, तर हाम्रो आफैभित्र भएको खराब इच्छाले गर्दाखेरि, त्यो खराब इच्छालाई निरन्तर हाम्रो मनमा खेलाइराखेकोले गर्दाखेरि हामी कतिवटा पापहरूमा फस्न जाँदछौँ। यसको नियन्त्रण तपाईँले मात्र गर्न सक्नुहुन्छ खास। तपाईँले प्रभुसँग सहायता माग्नुभयो, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई निकाल्नुहोस् यहाँबाट, म भएको दुष्ट विचारहरू, म भएको एकदम अश्लील विचारहरूलाई निकाल्नुहोस्, ताकि तपाईँ परमेश्वरलाई ग्रहणयोग्य जीवन मैले जिउन सकौँ। अब चौथो र अन्तिम कुरा जीवनमा के याद गर्नुहोस् भन्दाखेरि तपाईँले भरोसा गर्नुभएको परमेश्वर कहिले नडगमगाउने परमेश्वर हुनुहुन्छ। God you have put your trust is unshakable. जुन परमेश्वरमा तपाईँले आफ्नो भरोसा राख्नुभएको छ त्यो परमेश्वर चाहिँ कहिले नडगमगाउने परमेश्वर हुनुहुन्छ। हामी 16 पद पढौँ त, मेरा प्यारा भाइ हो, धोकामा नपर, हरेक असल दान र हरेक सिद्ध वरदान परमेश्वरबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँदछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। अर्को भाषामा भन्यो भने तिमीहरू धोकामा नपर खास। यो नसोच्नु कि तिमीहरूको परीक्षा चाहिँ परमेश्वरबाट आएको, बरु तिमीहरूले यो कुरा बुझ कि परमेश्वरबाट परीक्षा आउने होइन, बरु परमेश्वरको बारेमा तिमीले यो बुझ कि 17 पद हेर्नुहोस् त, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट अथवा परमेश्वरबाट हो अथवा ज्योतिका पिताबाट आउँदछ। यो ज्योतिको पिता भनेको चाहिँ त्यति बेलाको समयमा चाहिँ प्राचीन यहुदी समयमा चाहिँ परमेश्वरलाई बुझाउने एउटा नाम थियो, ज्योतिका पिता। याकुबले के भन्दैछ भन्दाखेरि तिमीहरूको आफ्नो परीक्षाहरूमा चाहिँ प्रभुले मलाई यो परीक्षा ल्याउनु भयो भनेर भन्नुको सट्टामा तिमीले के सोच्न थाल्नु पर्यो भन्दाखेरि हरेक असल कुराहरू चाहिँ परमेश्वरबाट आउँदछ। आमेन। हरेक असल कुराहरू चाहिँ परमेश्वरबाट आउँदछ, चाहिँ ज्योतिका पिता हुनुहुन्छ। अब यो ज्योतिको पिता भन्ने बित्तिकै उनीहरूको विचार के थियो भन्दाखेरि हेर्नु चाहिँ संसारको ज्योति भन्ने बित्तिकै आकाशदेखि लिएर अनि सूर्य तारा सबै कुरा बुझ्दछौँ। अनि यो यस्तो बुझाइ थियो कि सूर्य ताराहरूले समेत कहिले कहिले आफ्नो समयमा, आफ्नो चाहिने समयमा प्रकाश नदेला, तर हाम्रो परमेश्वर चाहिँ कहिले पनि, तल हेर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। बरु सूर्यले, बरु ताराले आफ्नो समयमा कतिपटक प्रकाशहरू नदेला, तर हाम्रो परमेश्वरले तपाईँ र हामीलाई कहिले पनि असल कुरा दिनुहुन र उहाँले गर्नुभएको प्रतिज्ञाहरू पुरा गर्न उहाँ कहिले पनि हेरफेर हुनुहुन्न। उहाँ बदलिरहने ऋतु, उहाँ बदलिरहने छाया, कहिले छाया कहिले घाम उहाँ हुनुहुन्न। He is always faithful. हाम्रो परमेश्वर जहिले पनि हामीलाई वास्ता गर्ने, हाम्रो परमेश्वर जहिले पनि हामीलाई सहायता गर्न तयारी, उहाँ सक्ने परमेश्वर मात्र हुनुहुन्न, तर उहाँले हामीलाई सहायता गर्न इच्छुक परमेश्वर पनि हुनुहुन्छ। याकुबले कि विश्वासीलाई के भन्दै थियो, तिमीहरूले कहिले पनि नसोच्नु कि परमेश्वरबाट खराब कुरा आउँदछ। इभन हामीले यो समयमा बस्दै गर्दाखेरि तपाईँ हामीले के कुरो बुझ्नु भएन भनेदेखि यो परमेश्वरले यो चाहिँ ल्याउनु भएको कोरोना भाइरस उहाँले अनुमति दिनुभएको होला खास, तर उहाँले यो ल्याउनु भएको होइन, किन उहाँबाट खराब कुरा आउँदैन खास। हेर्नुहोस् है, उहाँबाट खराब कुरा कहिले पनि आउँदैन, किन उहाँ कहिले पनि उहाँका आफ्नो प्रतिज्ञाहरूलाई उहाँले हेरफेर गर्नुहुन्न। हामी मलाकी 3:6 के पाउँदछौँ कि म परमप्रभु कहिले परिवर्तन हुँदिनँ, I'm unchangeable. मैले भनेका कुराहरू, मैले तिमीलाई भनेको कुरा, मैले तिमीलाई प्रतिज्ञा गरेको कुनै पनि कुरामा म परिवर्तन हुँदैन। त्यति मात्र होइन, हामी हिब्रू 13:8 के पाउँदछौँ कि येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एकै नासको हुनुहुन्छ। हिजो, आज र सदा सर्वदा एकै नासको हुनुहुन्छ। तपाईँ र मलाई निरन्तर रूपमा उहाँले एकै नासले प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले सदैव एकै नासले जुटाउनुहुन्छ। तपाईँ र मलाई हामीले सदैव उहाँले एकै नासले हामीलाई उहाँले रक्षा गर्नुहुन्छ। हो, कतिपल्ट हामीलाई चाहिएको बेलामा, कतिपल्ट हामीले सोचेको बेलामा त्यो रक्षा, त्यो कुरा नआउन सक्छ। तर यो कुरो याद गर्नुहोस्, परमेश्वर घाम र ताराले जसरी होइन, घाम र ताराले आफ्नो समयमा कतिपल्ट प्रकाश नदेला, तर परमेश्वर तपाईँ र हामीलाई सहायता गर्नको लागि उहाँ कहिले पनि फेल अथवा उहाँ कहिले पनि असफल हुनुहुन्न। त्यति मात्रै होइन, हेर्नुहोस् है, उहाँ तपाईँ र मलाई असल कुरा दिन सदैव उहाँ एकै नास हुने प्रभु मात्र हुनुहुन्न। यो पदको दोस्रो खण्डले के भन्छ हेर्नुहोस् त, यहाँ के भनेको छ भन्दाखेरि यो पद दोस्रो खण्डले 18 पद हेर्नुहोस् त, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ, फल जस्तो बन्न सकौँ। यो परमेश्वर, जुन परमेश्वर हामीलाई निरन्तर रूपमा असल कुरा दिन सक्ने र चाहने प्रभु हुनुहुन्छ, यो प्रभुले तपाईँ र हामीलाई हेर्नुहोस् है, सत्यको वचनद्वारा, उहाँको वचनद्वारा हामीलाई जन्म दिनुभयो। उहाँले हामीलाई नयाँ जन्म, उहाँले तपाईँ र मलाई उद्धार मुक्ति दिनुभयो, उहाँले तपाईँ र मलाई अनन्तको जीवन दिनुभयो। यो नयाँ जन्म, यो हाम्रो विश्वासपछि उहाँले चाहिँ उहाँको अनुग्रहमा हाम्रो विश्वासद्वारा हामीलाई उहाँले चाहिँ येशू ख्रीष्टले हामीलाई जीवन दिनुभयो। अनि उहाँले हामीलाई खालि दिन मात्र सक्नुहुन्न, उहाँ हाम्रो लागि मर्नुभयो, उहाँ बौरी उठ्नुभयो र उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। र त्यति मात्र होइन, उहाँले तपाईँ र हामीलाई सृष्टिको एउटा अगौटे फल जस्तो बन्न उहाँले हामीलाई सहायता गर्नुहुन्छ र त्यो अनुसार जिएको उहाँ चाहनुहुन्छ। अब हेर्नुहोस् है, यो लेख्दै गर्दाखेरि यो पढ्ने मान्छेहरूले इजरायल देशमा त्यति बेलाको समयमा अगौटे फल अथवा पहिलो फलको विषयमा चाहिँ यस्तो बुझाइ थियो कि कुनै पनि बाली कटनी गर्ने बेलामा सबैभन्दा पहिला र सबैभन्दा उत्तम फलहरूलाई सुरुमा काटिन्थ्यो। र किसानहरूले कतिपल्ट अब भोलिपर्सि फेरि के होला, फेरि होइन फेरि के बिग्रेला, सलहहरू ल्याएर खाइदिएला भनेर चाहिँ त्योलाई एउटा अर्को समयको बिउको रूपमा बचाउँथे खास। किन नम्बर एक राम्रो बिउ र एकदमै उत्तम चाहिँ फल भएकोले गर्दाखेरि अर्को समयको लागि राखिन्थ्यो। र त्यति मात्र होइन, त्यसलाई एकदमै बचाइन्थ्यो। तर परमेश्वरले इजरायलीहरूलाई त्यही पहिलो फल चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरमा सुम्पनु भन्ने प्रकारको आज्ञा उहाँले दिनुभयो। यसबाट के चित्र पाउन सक्छौँ भनेदेखि तपाईँ र हामीलाई परमेश्वरले उहाँले हामीलाई निर्माण गर्नुभएको, उहाँले हाम्रो जीवनमा राख्नु भएको उद्देश्यमा हामीलाई जिउनको लागि उहाँले हामीलाई बचाउनु मात्रै भएन, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। तपाईँ र हामी कस्ता थियौँ पहिला, उहाँले हामीलाई बचाउनु भयो। किन बचाउनु भन्दाखेरि उहाँले राख्नुभएको उद्देश्यमा जियोस् भनेर, र त्यो जिउनको लागि हामी आफूले गर्न सक्दैनौँ, तर परमेश्वरले त्यो जीवन जिउनको लागि पनि उहाँले हामीलाई सहायता गर्नु हुँदछ। खास म यो विचारद्वारा यो आज वचनलाई सक्न चाहन्छु कि परमेश्वरले हाम्रो जीवनमा हेर्नु त हामीलाई बचाउनु मात्रै भएन, उहाँले हामीलाई अनन्त जीवन मात्र दिनु भएन, तर तपाईँ र हामीलाई परमेश्वरले उहाँले हाम्रो जीवनमा राख्नुभएको उद्देश्यमा जिउनको लागि उहाँले हामीलाई सहायता गर्न चाहनुहुन्छ। उहाँले तपाईँ र हामीलाई उहाँले उहाँको सृष्टिभन्दा धेरै अगाडि तपाईँ हाम्रो जीवनमा राख्नुभएको उद्देश्यमा उहाँले हामी हिँडेको उहाँ चाहनुहुन्छ र त्यो हिँड्नको लागि उहाँले तपाईँ अनि हामीलाई सहायता गर्न चाहनुहुन्छ। एउटा अगौटे फल जस्तो, जुन फल पहिलो मात्र काटिँदैन, उत्तम फलहरू जस्तै दाग नलागेको, छुट्याइएको, the best, सबभन्दा उत्तम फल जस्तो तपाईँ र हामी उत्तम परमेश्वरमा ग्रहण योग्य हुने प्रकारको जीवन जिउनको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। र त्यो जीवन जिउनको लागि हामी आफ्नै बल शक्तिले होइन, परमेश्वर पवित्र आत्माले हामीलाई उहाँले सहायता गर्नुहुँदछ। यसले आजको वचन मैले सक्दै गर्दाखेरि यो कुरो मनमा लिनुहोस् कि जीवनमा तपाईँले आफ्नो प्राथमिकतालाई मिलाउनुहोस्। आज परमेश्वरको पहिचान ख्रीष्ट येशूमा तपाईँको पहिचानको सट्टामा तपाईँले अरू नै कुराहरूमा पहिचान तपाईँले निर्माण गर्दै हुनुहुन्छ भने फर्केर आउनुहोस्। Reorder your priorities, number 1। Number 2, होइन, तपाईँले परमेश्वरमा राख्नुभएको भरोसालाई निरन्तर पालन पोषण गर्नुहोस्, निरन्तर हुर्काउनुहोस्, मलजल गर्नुहोस् प्रार्थनाद्वारा, वचनद्वारा, ताकि तपाईँको भरोसा निरन्तर बढेर गएको होस्, ताकि जस्तो सुकै अवस्था पनि परमेश्वरमा स्थिर भएर बस्न सकोस्, ताकि अरूहरूले तपाईँको जीवन देखेर उनीहरू पनि परमेश्वरलाई चाहिँ आराधना गर्न सकेको होस्। नम्बर 3, जीवनमा आफ्नो कमजोरीलाई चिन्नुहोस्। र अन्तिम कुरा चाहिँ यो जानौँ कि तपाईँ र हामीले भरोसा राखेको परमेश्वर चाहिँ कहिले पनि नडगमगाउने, कहिले पनि हलचल नहुने, कहिले पनि तलमाथि नहुने। बरु घाम र ताराको प्रकाशहरू कहिले कहिले हलचल होला, तर हाम्रो प्रभुले गर्नुभएको प्रतिज्ञाहरू पुरा गर्नको लागि र उहाँले हामीलाई गर्नुभएको प्रेममा हामीलाई निरन्तर डोर्याउनको लागि उहाँ कहिले पनि हलचल नहुने परमेश्वर हुनुहुन्छ। यो परमेश्वरलाई हामी निरन्तर रूपमा हाम्रो परिवारमा, यो परमेश्वरलाई हामी निरन्तर रूपमा हाम्रो जीवनमा, हाम्रो छोराछोरीमा बोलाउँ र प्रभुलाई भनौँ, प्रभु हामीलाई तपाईँले चाहेको जस्तै जीवन जिउनको लागि सहायता गर्नुहोस्। यो अवस्थाहरू धेरै गाह्रो छ प्रभुजी, यो अवस्थामा धेरै एकदमै अन्यलताहरू झन् धेरै बढ्दैछ, तर यो अन्यलताहरू बढ्दै गरेको अवस्था भए तापनि प्रभु हाम्रो पहिचान तपाईँ भएकोले गर्दाखेरि, हाम्रो पहिचान तपाईँ प्रभुमा भएकोले गर्दाखेरि हामीलाई त्योमा आनन्दित भएर निरन्तर हाम्रो परिवारहरूमा तपाईँ बढ्दै बढ्दै जानको लागि हामीलाई सहायता गर्नुहोस्। र यो परमेश्वरले चाहेको जस्तै जीवन जिउनको लागि जति नै अन्यलता बढ्दै गए तापनि प्रभु तपाईँले बोलाउनु भएको बाटोमा हिँड्नेछु र तपाईँले चाहनुभएको जस्तो जीवन म जिउनेछु। गाह्रो छ प्रभु, तपाईँ परमेश्वर मलाई शक्ति दिनुहुन्छ र म यो जीवन जिउनेछु भनेर तपाईँले निरन्तर आफ्नो परिवारमा व्यक्तिगत रूपमा प्रार्थना गर्नुहोस् र प्रभुले तपाईँलाई निरन्तर रूपमा उहाँले तपाईँलाई बनाउनु भएको व्यक्तिको रूपमा हुर्काउँदै, बढाउँदै, वृद्धि गराउँदै लानु हुँदछ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको नाउँलाई। तपाईँको वचन जीवित छ प्रभु, तपाईँको वचन शक्तिशाली छ, तपाईँ कहिले पनि नडगमगाउने प्रभु हुनुहुँदछ। हामीहरू सबैजनालाई हाम्रो प्राथमिकताहरूलाई मिलाउनको लागि सहायता गर्नुहोस् प्रभुजी। तपाईँमा राखेको भरोसामा निरन्तर पालन पोषण गर्नको लागि सहायता गर्नुहोस् र हाम्रो कमजोरीहरू हामीलाई पत्ता लगाउनको लागि, थाहा पाउनको लागि र ती कमजोरीबाट फर्केर तपाईँले चाहेको जस्तो जीवन जिउन मद्दत गर्नुहोस् र यो कुरा निरन्तर सम्झिन सहायता गर्नुहोस् पिता, कि तपाईँ परमेश्वर हामीलाई सहायता गर्ने प्रभु कहिले पनि डगमगाउनुहुन्न। हामी जस्तोसुकै हामी डर, त्रास, गाह्रो अवस्थाबाट जाँदै गर्दाखेरि हामी यो भन्न सक्छौँ, प्रभु तपाईँ प्रभुको प्रेम, तपाईँको अनुग्रह र तपाईँको करुणा सदैव हिजो, आज र भोलि सधैँ एकै समानको हुनेछ। हामीले त्यो सत्यतामा पक्रेर हामी आनन्दित भएर यी दिनहरूमा जिउनको लागि सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछौँ जीवित येशू प्रभुको नाममा, आमेन, आमेन। जय मसीह सबजनालाई धन्यवाद आजको सङ्गतिमा जोडिनु भएको लागि।